नमस्ते, म कलाकार प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
हामी कहाँ यस्ता थुप्रै सेलिब्रेटीहरू छन् जो रियल लाइफमा मात्र नभएर रियल लाइफमा पनि प्रेमी प्रेमिकाको रूपमा जीवन गुजार्दै आएका छन्। अलि अघिको कुरा गर्ने हो भने अभिनेत्री सरिता लामिछाने र निर्देशक ऋषि लामिछाने, नायक निखिल उप्रेती र सुन्दरी नायिका सञ्चिता लुइटेल, निश्चल बस्नेत र स्वस्तिमा खड्का प्रकाशमा आइरहने जोडी हुन्। धेरै अघिको कुरा गर्ने हो भने सीपी लोहनी र माला सिन्हा, अभिनेता हरिहर शर्मा र अभिनेत्री शकुन्तला शर्मा, नायक कृष्ण मल्ल र नायिका शर्मिला मल्ल आदि सबैले जानेका सेलिब्रेटी जोडी थिए। तर आजको रिपोर्ट वर्तमानका हट जोडीहरूसँग सम्बन्धित छ। समयसँगै समाज पनि द्रुत गतिमा बदलिँदो छ। अहिलेका सेलिब्रेटीहरू आफ्नो प्रेम सम्बन्ध खुल्लम खुल्ला रूपमा बताउन चाहन्छन्। उनीहरू सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक हुन्छन्। विवाह अघि नै उनीहरू सबै खाले सम्बन्धमा रहेको बताउन पनि धकाउँदैनन्। यस्ता सेलिब्रेटीहरूलाई आम मानिसले वाच पनि गरिरहेका हुन्छन्। आज हामी कुरा गर्दैछौँ नेपालका तिनै हट टप सेलिब्रेटी जोडीहरूको, जो वर्तमानमा अत्याधिक चर्चा र चासोको रूपमा रहेका छन्। सर्वप्रथम कुरा गरौँ भर्खरै हनिमुन मनाएर फर्केको सुन्दरी नायिका दीपिका प्रसाई र सफल निर्देशक दिवाकर भट्टराईको जोडीबाट। दीपिका प्रसाई र दिवाकर भट्टराई। फिल्म ऐश्वर्यको सेटबाट सुरु भएको हट कपाल दीपिका प्रसाई र दिवाकर भट्टराईको प्रेम सम्बन्ध अहिले कोर्ट म्यारिज हुँदै हनिमुन सम्पन्न गर्ने चरणमा पुगेको छ। उनीहरूले केही समय अघि सानो पारिवारिक जमघटका बीच इङ्गेजमेन्ट र कोर्ट म्यारिज गरेर फिल्म क्षेत्रलाई चकमा दिएका थिए। त्यस लगत्तै उनीहरू हनिमुनका लागि थाइल्यान्ड गएका थिए। यो हट जोडीले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो इङ्गेजमेन्टको तस्बिर सार्वजनिक गरेर सबैलाई सरप्राइज दिएको थियो। अर्थात् यसअघि उनीहरूको प्रेम सम्बन्धको बारेमा चर्चा हुने गरे पनि उनीहरूले सार्वजनिक रूपमा आफ्नो प्रेम सम्बन्धको खुलासा भने गरेका थिएनन्। दीपिका फिल्म क्षेत्रमा आउनु अघि नै मोडलिङ क्षेत्रमा आबद्ध रहेकी थिइन् भने मुख्य सहायक निर्देशक हुँदै चर्चा पाउन सफल दिवाकरलाई फिल्म ऐश्वर्यले बिकाउ निर्देशक बनाइदिएको थियो। प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी। प्रियङ्का र आयुष्मानको जोडी अरू नेपाली सेलिब्रेटीहरूको तुलनामा निकै अघि रहेको विश्लेषण हुने गर्छ। किन पनि भने उनीहरूको प्रेम कहानी खुला किताब झैँ भएको छ। यो रियल लाइफ हट जोडीले रियल लाइफमा पनि केही फिल्महरूमा सँगै अभिनय गरिसकेको छ। पछिल्लो समय प्रियङ्का र आयुष्मानले फिल्म कथा काठमाडौँमा सँगै अभिनय गरेका थिए। हाल भने उनीहरू दुवैको अभिनय रहने नयाँ फिल्म प्रेम दिवसको सुटिङमा व्यस्त छन्। सबैभन्दा व्यस्त अभिनेत्री प्रियङ्का र आयुष्मान जतिसुकै व्यस्त समयमा पनि रोमान्स गर्न छाड्दैनन्। चाहे सुटिङ सेटमा होस् या स्विमिङ पुलमा, उनीहरू एकअर्कासँग समय बिताइरहेका छन्। यो हट एन्ड क्युट जोडीले केही समय अघि होटल द्वारिकाजमा भव्य रूपले इङ्गेजमेन्ट गरेको थियो। प्रियङ्का र आयुष्मान प्रेम व्यक्त गर्न हिचकिचाउँदैनन्। यसको ज्वलन्त उदाहरण हो गत वर्ष भएको एक अवार्ड समारोह। उक्त समारोहमा उनीहरूले खुलेआम एकअर्कालाई चुम्बन गरेका थिए, जसले गर्दा यी दुवै ह्वात्तै चर्चामा आएका थिए। वर्षा राउत र सन्जोग कोइराला। लामो समयदेखि प्रेम सम्बन्धमा रहेको अर्को जोडी हो नायिका वर्षा राउत र नायक सम्जोग कोइराला। भनिन्छ उनीहरू लिभिङ टुगेदरमा छन्, तर अहिलेसम्म विवाह भने उनीहरूले गरेका छैनन्। यो क्युट जोडीलाई दर्शकहरूले निकै रुचाएका पनि छन्। प्रियङ्का र आयुष्मान जस्तै उनीहरूले पनि आफ्नो प्रेम सम्बन्धको बारेमा खुलेर कुरा गर्ने गर्छन्। उनीहरूको प्रेमिल जोडी लोभलाग्दो छ। माया गर्ने जोडीहरूले उनीहरूलाई आइडल मान्छन् भन्दा फरक पर्दैन। पछिल्लो समय उनीहरू आफूहरूको सहयात्राबारे मुख खोल्न लजाउँदैनन्। केन्द्रबिन्दुको स्टुडियोमा नै आएर यो जोडीले आफूहरूको प्रेम सम्बन्ध स्वीकारिसकेको छ।
जर्नी अहिलेसम्मको दुःख पनि छ, सुख पनि छ, झगडा पनि छ, मेलमिलाप पनि छ। यो सबैले गर्दाखेरि चाहिँ हामीले एकअर्कालाई चाहिँ एकदमै नजिकबाटै बुझ्ने मौका पनि पाएको छौँ।
हजुर।
अब एकअर्कालाई मात्र पनि नभएर अब चाहिँ अहिले आएर अलि आफ्नो एकअर्काको परिवारलाई पनि बुझ्ने मौका पाएको छु।
हजुर।
सो हामी एउटा लेभल अप रिलेसनसिपमै अहिले गइरहेछौँ।
हामीहरूको बिचको रिलेसनसिप चाहिँ एकदमै क्लियर छ नि त होइन। अब कसैले आएर यसले त यस्तो भनेको थियो, त्यसले त्यस्तो भनेको थियो भने हामी त्यतातिर जाँदै जाँदैन क्या।
साम्राज्ञी राज्यलक्ष्मी शाह र देवांश जङ्गबहादुर राणा। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र मयङ्क खड्काको वर्षौंदेखिको गहिरो प्रेम सम्बन्ध टुटेको छ। अफिसियल्ली साम्राज्ञीले आफ्नो ब्रेकअपका खबरहरू सार्वजनिक नगरे पनि उनको यो समाचार मिडियामा छाइरहेको छ। केही समय अघि मात्रै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले आफ्नो 23औं जन्मदिन आफ्नो नयाँ प्रेमी देवांश जङ्गबहादुर राणाको घरमा मनाएकी छन्। आफ्ना केही साथीहरूमाझ उनले जन्मदिन मनाएकी हुन्। बर्थडे सेलिब्रेसनमा उनीहरू निकै रोमान्टिक बनेका थिए। यो हट जोडीले रोमान्टिक तरिकामा जुठो केक समेत खाएका थिए। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पहिलो फिल्म ड्रिम्सबाट नै चर्चामा आएकी थिइन्। उनको पछिल्लो फिल्म इन्टु मिन्टु लन्डनमालाई पनि दर्शकले निकै रुचाएका थिए। सुन्दरता र सफलताले सेलिब्रेटी बनेकी साम्राज्ञीसँग जो जोडिए पनि चर्चा हुने अवस्था छ। झनै नयाँ प्रेमीसँग बर्थडे मनाएपछि उनीहरूको चर्चा नहुने कुरै भएन। अहिले सबैभन्दा धेरैले खोजिने नायिका साम्राज्ञीले नयाँ बोयफ्रेन्डका कारण पनि चर्चा थपेकी छिन्। अनु शाह र सबिन श्रेष्ठ। नायिका अनु शाह र नायक सबिन श्रेष्ठले अन्ततः आफ्नो प्रेम सम्बन्धलाई स्वीकार गरेका छन्। लामो समयदेखि अनु शाह र सबिन श्रेष्ठको प्रेम सम्बन्धको बारेमा चर्चा हुने गरे पनि उनीहरूले एक अर्कालाई राम्रो साथी मात्र भएको बताउँदै आएका थिए। उनीहरूको पहिलो भेट 2068 सालमा फोटोसुटको क्रममा भएको थियो। उनीहरू दुवैले फिल्म आदिबाटोमा सँगै काम गरेका थिए। उनीहरूले यो फिल्ममा सँगै काम गरेपछि एक अर्कासँग नजिकिएका थिए। अनुले फिल्म युगदेखि युगसम्मबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी थिइन्। एक्सन नायक सबिन र सुन्दरी नायिका अनुबीचको प्रेम सम्बन्धलाई सञ्चार माध्यमले मात्र होइन, चलचित्र प्रेमीहरूले समेत चासोको साथ हेरेका छन्। सामाजिक सञ्जालदेखि पत्र पत्रिकासम्म यो जोडीले चर्चा पाइरहेको छ।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.